जिजस फिल्म सन् 1979मा निर्माण गरिएको एक ऐतिहासिक धार्मिक चलचित्र हो, जुन लुका रचित सुसमाचारमा आधारित रहेको छ। यस फिल्ममा येशू ख्रीष्टको जीवन, शिक्षा, चमत्कार र मृत्युपछि पुनरुत्थानलाई चित्रण गरिएको छ। यो विश्वकै सबैभन्दा धेरै भाषामा अनुवाद गरिएको चलचित्र हो। जिजस फिल्म सिनेमाको माध्यमबाट धार्मिक शिक्षालाई जनसमक्ष पुर्याउने प्रयत्नको एक उत्कृष्ट उदाहरण हो। यस फिल्मको विशिष्टता यसको कथामा नभई कथा प्रस्तुत गर्ने शैलीमा निहित रहेको छ। फिल्मले बाइबलको लुकाको सुसमाचारमा आधारित रहेर येशू ख्रीष्टको जीवन, सेवा, शिक्षा, मृत्यु र पुनरुत्थानलाई जस्ताको तस्तै प्रस्तुत गर्ने प्रयत्न गरेको छ। यसको उद्देश्य मात्र मनोरञ्जन नभई बरु गहिरो धार्मिक, ऐतिहासिक र शिक्षाप्रद सन्देश दिनु रहेको छ। जिजस फिल्मको निर्देशन पिटर साइक्स र जोन क्रिसले गरेका हुन्। यसको निर्माण जोन हेमेलले गरेका हुन्। फिल्ममा येशू ख्रीष्टको भूमिकामा ब्रायन डिकनले निभाएका छन्, जसले एक शान्त, प्रेमिलो र करुणामय येशूको छवि प्रभावशाली रूपमा प्रस्तुत गरेका छन्। फिल्मको कथा लुकाको सुसमाचारमा आधारित रहेको छ, जसमा येशूको जन्मदेखि लिएर उहाँको सेवा कार्य, आश्चर्य कर्महरू, उपदेशहरू, क्रुसको दुःख, मृत्यु र अनन्त पुनरुत्थानसम्मको सम्पूर्ण घटनाहरू समेटिएका छन्। यो फिल्मको सबैभन्दा विशेष पक्ष भनेको शुद्धता र धार्मिक निष्ठा हो। स्क्रिप्टमा अधिकांश संवादहरू बाइबलबाट सिधै लिइएको छ, जसले फिल्मलाई गहिरो आध्यात्मिक प्रभाव प्रदान गरेको छ। यस फिल्मको छायाङ्कन इजरायल र आसपासका वास्तविक ऐतिहासिक स्थानहरूमा गरिएकोले यसले प्राचीन युगको यथार्थ झल्को समेत दिएको छ। जिजस फिल्म केवल धार्मिक मानिसहरूको लागि मात्र नभई ऐतिहासिक र सामाजिक अध्ययन गर्नेहरूका लागि पनि महत्त्वपूर्ण सन्दर्भ सामग्री हो। यो फिल्म संसारभरका मानिसहरूलाई येशूको प्रेम, क्षमा र उद्धारको सन्देश दिने एउटा जीवन्त माध्यम बनेको छ। यस फिल्मको अर्को अद्भुत पक्ष यसको अनुवादको मात्रा हो। यो फिल्म हालसम्म 2000 भन्दा बढी भाषाहरूमा अनुवाद गरिएको छ, जसले यसलाई विश्वकै सबैभन्दा धेरै भाषामा अनुवाद गरिएको फिल्म बनाएको छ। जिजस फिल्म प्रोजेक्ट नामक संस्थाले यो कार्य सम्हालेको हो र अहिले पनि संसारका दुर्गम स्थानहरूमा फिल्म पुर्याउने कार्य जारी रहेको छ। जिजस फिल्मले सिनेमा मात्र नभई धर्म, संस्कार र संस्कृतिको प्रसारमा महत्त्वपूर्ण भूमिका खेलेको छ। यसको प्राविधिक पक्ष अत्यन्त साधारण देखिए तापनि यसको प्रभाव गहिरो, दीर्घकालीन र विश्वव्यापी रहेको छ। आजको प्रविधि प्रधान युगमा पनि यस फिल्मले मानिसहरूलाई विश्वास, प्रेम र आध्यात्मिकताको बाटो देखाइरहेको छ। यो फिल्म जिजस फिल्म प्रोजेक्ट नामक एक गैर नाफामूलक क्रिस्चियन मिसनरी संस्थाले निर्माण गरेको हो। यसको उद्देश्य आर्थिक लाभ कमाउनु नभएर विश्वभरका मानिसहरूलाई येशू ख्रीष्टको जीवन र सन्देश पुर्याउनु रहेको थियो। यो फिल्मको मुख्य उद्देश्य बाइबलको लुकाको सुसमाचारलाई यथार्थ चित्रण गर्नु, येशूको शिक्षालाई सरल भाषामा विश्वभर फैलाउनु, विभिन्न भाषाभाषी समुदाय समक्ष येशूको सन्देश पुर्याउनु रहेको थियो। यद्यपि यो फिल्म सिनेमा घरहरूमा पनि देखाइएको थियो। यसको व्यावसायिक वितरण भन्दा पनि धार्मिक प्रचार मुख्य लक्ष्य रहेको थियो। पछि यो फिल्म मिसनरीहरू, चर्चहरू र संस्थाहरू मार्फत निशुल्क वितरण गरिन थालिएको थियो। यो फिल्म लगभग 6 मिलियन अमेरिकी डलरको लागतमा निर्माण भएको थियो। एउटा धार्मिक र गैर व्यावसायिक फिल्मको लागि यो रकम त्यस समयको लागि एकदमै ठूलो लागत मानिन्थ्यो। ऐतिहासिक स्थानहरूमा छायाङ्कन मुख्यतः इजरायलमा, यथार्थपूर्ण सेट र पहिरनको निर्माण, बाइबलको यथासम्भव शुद्ध प्रस्तुति सुनिश्चित गर्न बाइबल विज्ञहरूको सहभागिता, पेशेवर कलाकार र प्राविधिक टोलीको पारिश्रमिकको कारण फिल्म निर्माणको लागि ठूलो लगानी लागेको थियो। यद्यपि यो लागत ठूलो भए तापनि यसको प्रभाव विश्वव्यापी रह्यो र यो फिल्म लाखौं मानिसहरूले हेरे, धेरै भाषामा अनुवाद गरियो र यो परियोजना अझै पनि सक्रिय रहेको छ। जिजस फिल्म मुख्य रूपमा इजरायलमा छायाङ्कन गरिएको थियो। फिल्मले बाइबलमा वर्णन गरिएका ठाउँहरूको यथासम्भव यथार्थ प्रस्तुति दिन खोजेकोले छायाङ्कनका लागि प्राचीन यहुदी सभ्यता र येशूको जीवनकालसँग मेल खाने स्थानहरू छनौट गरेका थिए। निर्माण टोलीले बाइबलमा वर्णन गरिएका वातावरणहरूलाई यथासम्भव जीवन्त बनाउनको लागि स्थानीय वास्तुकला, भाषा शैली र माटो ढुङ्गाको प्राकृतिक सेटिङ प्रयोग गरेको थियो। यही कारणले गर्दा फिल्म एक ऐतिहासिक दस्तावेज सरह विश्वसनीय देखिएको छ।